मिनासान कोनिचिवा 22 नम्बरको ग्रामरमा यहाँलाई स्वागत छ। हामी 22 मा पुगिसक्यौँ। आज 22, 23, 24 हामी पढ्नेछौँ। आज 22 मा छ नि ताइसिते, नि ताइसी अथवा नि ताइसुरु, यो तीनवटा लगाएर हामीले सेन्टेन्स बनाउनेछौँ फर्स्टमा है त। सो अगाडि नाउन हुन्छ, नाउन नि ताइसिते, यो भनेको चाहिँ डडडट हितोनी मुखाते भनेको है त, मान्छे प्रति भनेको हितोनी मुखाते, जस्तो म परिवार प्रति चाहिँ अलिकति यस्तो खालको मान्छे छु भन्ने सेन्टेन्स हुन्छ नि नेपालीमा, त्यो प्रति के प्रति। सो हितोनी मुखाते, म दयालु छु अथवा म कडा स्वभावको छु अथवा त्यो मान्छे अलिकति कडा स्वभावको छ अथवा त्यो मान्छे अलिकति सिचुरे टाइपको छ भन्ने किसिमका सेन्टेन्स बनाउँदाखेरि चाहिँ हामीले नि ताइसिते युज गरिन्छ। नि ताइसी पनि उस्तै उस्तै हो, यो चाहिँ विशेष गरी कम्पेरिजन गर्दाखेरि चाहिँ युज हुन्छ है त, नि ताइसी नत्र एउटै हो। अनि नि ताइसुरु भनेको चाहिँ यदि पछाडि नाउन छ भने नि ताइसुरु लाग्छ, अगाडि पनि नाउन हेर्नुहोस् नि ताइसिते नि ताइसी अनि नाउन नि ताइसुरु, पछाडि फेरि नाउन आयो भने ठ्याक्क नाउन नाउनको बिचमा च्यापियो भने नि ताइसुरु हुन्छ है त, यो राख्न मिल्दैन। सो सेन्टेन्स हेरौँ अनि बुझ्नु होला। खानुज्यो वा उनी चाहिँ भनेको है त, खानुज्यो, खानुज्यो वा दारेनी ताइसिते मो, दारेनी ताइसिते मो जो प्रति पनि, दारे अब जो प्रति पनि सिनसेचुदेश दयालु छन् भनेको। उनी खानुज्यो चाहिँ उनी चाहिँ जो प्रति, जो मान्छे भए पनि जो भए पनि उनी चाहिँ दयालु छिन् भनेर भनेको है त। खानुज्यो वा दारेनी ताइसिते मो सिनसेचुदेश यसरी भन्नु होला। अर्को हेरौँ, मे उएनो हितोनी ताइसिते, मे आँखाको खान्जी उए, मे उएनो हितो भनेको जे होस् अगाडिको मान्छे हामीभन्दा अलिक ठुलो सिनियर मान्छेलाई चाहिँ मे उएनो हितो होइन। सो मे उएनो हितोनी ताइसिते केही गो हो चुखाइमास्यो भनेको है त। आफूभन्दा ठुलो मान्छे प्रति चाहिँ, आफूभन्दा ठुलो मान्छे प्रति चाहिँ केही गो भनेको ठुलो मान्छेलाई युज गरिने भाषा, अलिकति रेस्पेक्ट गरेर बोल्ने भाषा, त्यसलाई चाहिँ केही गो भन्छ होइन। सो मे उएनो हितोनी ताइसिते केही गो हो चुखाइमास्यो, केही गो युज गरौँ भनेको है त। ठुलो मान्छेलाई यहाँ आ उता जा त भन्नु भएन नि त, यता आउनुहोस् यस्तो गर्नुहोस् भन्नु पर्यो नि त। सो मे उएनो हितोनी ताइसिते ठुलो मान्छेहरूप्रति चाहिँ केही गो हो चुखाइमास्यो। सेन्सेई वा गाकुसेई नि ताइसिते, सेन्सेई चाहिँ स्टुडेन्ट प्रति, सेन्सेई वा गाकुसेई नि ताइसिते तोत्तेमो किबिसी देश, एकदमै कडा स्वभावको हुनुहुन्छ स्टुडेन्टलाई लिएर, स्टुडेन्ट प्रति चाहिँ एकदम कडा है त। अरूसँग चाहिँ अब नम्र भए पनि गाकुसेई नि ताइसिते स्टुडेन्ट प्रति चाहिँ एकदम कडा स्वभावको हुनु पर्यो। तैँले होमवर्क किन गरिनस्, होमवर्क छिटो लेख, यस्तो गर उस्तो गर भन्ने किसिमको अलिकति किबिसी टाइपको सेन्सेई के। सो सेन्सेई वा गाकुसेई नि ताइसिते। अब एउटा सेन्टेन्स बनाउन सक्नुहुन्छ, तपाईँको कोही कडा सेन्सेई हुनुहुन्छ भने डडडट राम सेन्सेई वा हरि सेन्सेई वा विनोद सेन्सेई वा गाकुसेई नि ताइसिते तोत्तेमो किबिसी देश भन्न सक्नुहुन्छ है त। त्यसपछि अर्को छ तोमोदाची वा सुपोचुगा सुकी नानोनी। अहिलेसम्म हामीले ताइसिते मात्रै लगाइराखेका छौँ है त। नि ताइसिते यो माथिको नि ताइसिते वा नि ताइसिते मो होइन। सो यो माथिको सेन्टेन्स। अब हेरौँ है त, तोमोदाची वा सुपोचुगा सुकी नानोनी, साथीले चाहिँ स्पोर्ट मन पराउने भए तापनि ताइसी, ताइसी मात्र हेर्नुहोस् यो दुई नम्बरको, यो चाहिँ विशेष गरी के त कम्पेरिजन गर्दा युज गर्ने भनेको छ। तोमोदाची वा सुपोचुगा सुकी नानोनी ताइसी वातासी वा ओनगाकुगा सुकी देश। ओनगाकु भनेको म्युजिक होइन। सो हेर्नु यो एउटा कम्पेयर गरे जस्तो भयो नि। सो त्यस्तो बेला चाहिँ नि ताइसी। तोमोदाची वा सुपोचुगा सुकी नानोनी ताइसी वातासी वा ओनगाकुगा सुकी देश। तोमोदाची वा सुपोचुगा सुकी नानोनी ताइसी वातासी वा ओनगाकुगा सुकी देश। अर्को हेर्नु है त, तोखाई देवा सिटीमा चाहिँ, तोखाई देवा जिङ्कोगा फुएते इरु, सिटीमा चाहिँ जनसङ्ख्या चाहिँ बढिरहेको छ। फुएते इरु नो नि ताइसी इनाखा देवा हेत्ते इरु, तर गाउँघरमा ग्रामीण भेगमा चाहिँ घटिरहेको छ भनेको एउटा कम्पेयर गरेको भयो, एउटा सहरलाई र गाउँलाई कम्पेयर गरेको जस्तो के। तोखाई देवा सिटीमा चाहिँ जिङ्कोगा फुएते इरु नो नि ताइसी इनाखा देवा हेत्ते इरु, सहरतिर चाहिँ जनसङ्ख्या बढिराखेको छ, नि ताइसी इनाखा देवा हेत्ते इरु, तर गाउँतिर चाहिँ के भएको छ त घटिरहेको छ भनेको है त। सो अर्को हेरौँ, ओक्याकुसामा नि ताइसुरु साबिसु। अब हामीले यो ताइसुरु लगाऊँ है त, पछाडि पनि अनिवार्य नाउन आउनुपर्छ। ल हेर्नुहोस्, ओक्याकुसामा एउटा नाम नाउन भयो, नि ताइसुरु सर्भिस नाउन भयो, यो दुईटाको बीचमा च्याप्यो नि ताइसुरु है त। ओक्याकुसामा नि ताइसुरु साबिसु, किमी नि ताइसुरु सिनराई है त। किमी भनेको यु तिमी, आनातावा।
सो किमिनी ताइसुरु सिनराई यसरी है त। ओक्याकुसामानी ताइसुरु साबिसु गा ताइसेचु देश। कस्टमरहरू प्रतिको सर्भिस चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेको है त। ओक्याकुसामानी ताइसुरु साबिसु गा ताइसेचु देश। किमिनी ताइसुरु सिनराई गा चुयोइ देश। तिमी प्रतिको विश्वास चाहिँ एकदम बलियो छ। किमिनी ताइसुरु सिनराई गा चुयोइ देश। सेन्सेइनी ताइसुरु पछाडि नाउन आउनै पर्यो हैन, ताइसुरु लागेपछि। सेन्सेइनी ताइसुरु सिचुमोन, सेन्सेइनी ताइसुरु सिचुमोन गा आरिमास भनेको है त। सेन्सेई प्रति चाहिँ एउटा मेरो सिचुमोन छ, मेरो प्रश्न छ भनेको है त। सेन्सेइनी ताइसुरु सिचुमोन गा आरिमास। ओके साथीहरू बुझ्नुभयो त? एकपटक सर जाम। खानो जीवा दारेनी ताइसिते मो सिन्सेचु देश। उनी चाहिँ जो प्रति पनि एकदम दयालु छिन् भनेको है त। त्यसपछि मे उएनो हितोनी ताइसिते केइगो हो चुखाइमास्यो। सेन्सेई वा गाकुसेई नि ताइसिते तोत्तेमो किबिसी देश। तोमोदाची वा सुपोचु गा सुकी नानो नि ताइसिते वाताशी वा ओनगाकु गा सुकी देश। तोखाई देवा जिङ्को गा फुएते इरु नो नि ताइसिते इनाखा देवा हेत्ते इरु। ओक्याकुसामा नि ताइसुरु साबिसु गा ताइसेचु देश। किमी नि ताइसुरु सिनराई गा चुयोइ देश। सेन्सेई नि ताइसुरु सिचुमोन गा आरिमास। ओके, अब लास्टमा एउटा तपाईहरुले बनाउनुहोस्, गाह्रो हुन सक्छ तर बनाउने प्रयास गर्नुहोस्। परिवारप्रतिको खानस्याको किमोची चाहिँ नबिर्सिनुहोस् भन्ने सेन्टेन्स बनाउनुहोस् है त। खानस्याको किमोची भनेको अब एउटा ग्रेटिट्युड फिल, परिवारप्रति thank you so much परिवार होइन भन्छ नि, सो त्यो ग्रेटिट्युडवाला फिललाई खानस्याको किमोची भन्छ है त। परिवारप्रतिको खानस्याको किमोची चाहिँ नबिर्सिनुहोस् भन्ने किसिमको सेन्टेन्स तपाईँले बनाउनु। 23 नम्बरको ग्रामर छ तामे, दामे होइन है, तामे तामे तामे। यो चाहिँ गा गेनिन अथवा रियु भन्दाखेरि चाहिँ युज हुन्छ है त। कारण, यस्तो यस्तो कारणले भन्नुपर्दाखेरि चाहिँ यो युज हुन्छ। जस्तो यो चाहिँ प्लेन फार्म प्लस तामे लाग्ने हो। अब ना केउसी छ भने ना तामे हुन्छ। जस्तो अब सिजुखा भनेको ना केउसी भयो, सिजुखा दा तामे हुँदैन है त, सिजुखा ना तामे हुन्छ। सो यो चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। सिजुखा ना तामे, ना केउसी छ भने जुनसुकै दा नलेख्ने, ना तामे लेख्ने। अनि मेसी छ भने नो हुन्छ है त। फेरि जस्तो आमे दा तामे हुँदैन है त, यो चाहिँ गलत हो। आमे नो तामे, मेसी छ भने नो, गाकुसेई नो तामे, सेन्सेई नो तामे यस्तो हुन्छ है, नो लाग्छ मेसी छ भने। हेरौँ, आमे भनेको मेसी भयो, अनि के लाग्ने भयो त नो। आमे नो तामे कारणले भनेको है त, पानीको कारणले भनेको। आमे नो तामे हाइकिङगुगा चिउसिनी नारीमासिता। आज हाइकिङगु गर्ने प्लान थियो, सो के भयो त आमे नो तामे चिउसिनी नारीमासिता भनेको चाहिँ रद्द भयो, क्यान्सल भयो भनेको। हाइकिङ गर्ने तपाईँको प्लान चाहिँ के भयो त आमे नो तामे पानीको कारणले चाहिँ रद्द भयो, क्यान्सल भयो भनेको चिउसिनी नारीमासिता। अर्को हेरौँ जिको नो तामे। जिको भनेको दुर्घटना है त, जिको भनेको दुर्घटना, जिको, जिको नो तामे दुर्घटनाको कारणले जिको नो तामे देन्स्यागा ओकुरेते ओरिमास, ट्रेन चाहिँ ढिलो भएको छ, ओकुरेरू भएको छ भनेको है त। के को कारणले त जिको नो तामे, ट्रेनको के अरे घटनाको दुर्घटनाको कारणले चाहिँ जिको नो तामे देन्स्यागा ओकुरेते ओरिमास। गाह्रो छ त छैन है त, यस्तो यस्तो कारणले गर्दाखेरि भन्ने हो कि। सो अर्को हेरौँ वातासिगा नोत्ता सिनखानसेन वा, म चढेको बुलेट ट्रेन चाहिँ वातासिगा नोत्ता सिनखानसेन वा सिङ्गो खोस्यौ नो तामे। सिङ्गो भनेको त्यो ट्राफिक लाइट, सिङ्गो खोस्यो भनेको सिङ्गो ट्राफिक लाइट चाहिँ बिग्रिनु भनेको है त। बिग्रिएको तामे कारणले इचिजिखान इजो ओकुरेता एक घन्टा भन्दा बढी ढिलो भयो भनेको है त। वातासिगा नोत्ता सिनखानसेन वा सिङ्गो खोस्यो, के कारणले रहेछ त सिङ्गो खोस्योको कारणले, ट्राफिक लाइट चाहिँ बिग्रिएको कारणले। वातासिगा नोत्ता सिनखानसेन वा सिङ्गो खोस्यो नो तामे इचिजिखान इजो ओकुरेता, एक घन्टा भन्दा बढी ढिला भयो। अर्को हेरौँ बेउकी नो तामे, बिरामी भएको कारणले, बेउकी भनेको पनि नाउन भयो, त्यसैले नो लाग्छ है त। बेउकी नो तामे गाक्को हो यासुमिमास, बेउकी नो तामे गाक्को हो यासुमिमास, स्कुल बिदा बस्छु भनेको है त। अर्को हेरौँ कोरोना नो तामे, कोरोनाले गर्दाखेरि, कोरोनाको कारणले है त, कोरोना नो तामे निहोन ए इकेमासेन देशिता, जापान जान सकिन भनेको है त। कोरोना नो तामे त्यो कारणले चाहिँ निहोने इकेमासेन देशिता, जापान जान सकिन भनेको है त। अर्को छ केङ्को नो तामे नि हासित्तेरू, यो चाहिँ यान्फोतिर पढेको जस्तो यो तामे नि लाग्यो भने के हुन्छ त, पछाडि नि आयो भने केही पर्पोजको कारणले मैले यस्तो गर्दैछु, केही गोलको कारणले। जस्तो ओखाने खासेगु तामेनी, तामेनी लाग्यो नि त, किनभने पैसा कमाउने त्यहाँ गोल छ। यहाँ के छ त? हाँसितेरु, किन हाँसी, के गोल छ तपाईँको, किन हाँसिरु गर्नुभएको छ? स्वास्थ्यको लागि, स्वास्थ्य राम्रो बनाउनको लागि। सो केङ्को नो तामेनी हाँसितेरु। अब यहाँ हेरौँ, गोखाकु सुरु तामेनी, तपाईँको गोल के छ त? पास हुने छ। सो गोखाकु सुरु तामेनी, अनि यहाँ नि पार्टिकल लाग्छ है त। गोखाकु सुरु तामेनी बेङ्क्यो सितेरु। केही गोल, केही पर्पोजले गर्दाखेरि चाहिँ तपाईँले केही काम गरिराख्नु भएको छ भने त्यहाँ चाहिँ तपाईँले नि पार्टिकल लाउन सक्नुहुन्छ है त। डट डट नो तामेनी यस्तो यस्तो गर्दैछु है त। एउटा सेन्टेन्स तपाईँले बनाउनुहोस् लास्टमा, ताइफुको कारणले बाहिर निस्किन सकिन भन्ने सेन्टेन्स तपाईँले बनाउनुहोस् है त। यो तामेनी युज गरेर ताइफुको कारणले, ताइफु गा तामेनी हुन्छ कि, ताइफु नो तामेनी हुन्छ कि, ताइफु दा तामेनी हुन्छ कि होइन, ताइफु तामेनी हुन्छ कि के हुन्छ त्यो आफैले विचार गरेर ताइफुको कारणले चाहिँ म बाहिर निस्किन सकिनँ भन्ने सेन्टेन्स बनाउनु होला। ग्रामर नम्बर 24 मा पढ्दैछौँ निचुकी। निचुकी है त। यानफर्म पनि फरक तरिकाले पढेका थियौँ जस्तो लाग्छ। यहाँ चाहिँ हामीले एन्सरमा प्रत्येक भन्ने खालको मिनिङ हुनेछ। अहिले यो सेन्टेन्स हेर्नु भने बुझ्नुहुनेछ, प्रत्येक एक पटकको होइन, प्रत्येक एक पटकमा प्रत्येक एउटाको भन्ने किसिमको मिनिङ हुन्छ। सो निचुकी है त, निचुकी याद गर्नु होला। अगाडि नाउन हुन्छ अनि प्लस निचुकी, नाउन निचुकी है त। ओके, कोनो चिकेत्तो वा, एउटा टिकट छ यहाँनिर होइन, कोनो चिकेत्तो वा इचिमाइनी चुकी, प्रत्येक एउटाको भन्न खोजेको है त। यो इचिमाइनी चुकी, इचिमाई भनेको एउटा, सो निचुकी भनेको प्रत्येक, प्रत्येक एउटाको भन्ने बुझ्नु होला है त। कोनो चिकेत्तो वा इचिमाइनी चुकी सान्जेन एन्देश, प्रत्येक एउटाको 3000 हो भनेको है त। कोनो चिकेत्तो वा इचिमाइनी चुकी सान्जेन एन्देश, प्रत्येक एउटाको चाहिँ 3000 पर्छ भनेको है त। अर्को हेरौँ, रानिङगु मासिन, रनिङ मेसिन के, अब जिममा जानु हो भने रनिङ मेसिनहरू हुन्छ नि। सो रानिङगु मेसिन वा रानिङगु मासिन नो गोरियो वा, गोरियो भनेको युज गर्नु होइन, रानिङगु मासिन नो गोरियो वा हितोरिनी चुकी भनेको प्रत्येक एकजना, हितोरी भनेको त एकजना हो नि त। सो हितोरिनी चुकी प्रत्येक एकजनाको चाहिँ 30 मिनेट मादे तोनारिमास, 30 मिनेटसम्म हुन्छ भनेको है त। रानिङगु मासिन नो गोरियो वा हितोरिनी चुकी सान्जुपुन मादे तोनारिमास, एकजनाले चाहिँ प्रत्येक एकजनाले चाहिँ 30 मिनटभन्दा चाहिँ बढी चलाउन पाएन क्या, त्यो 30 मिनटसम्म चाहिँ हुन्छ भनेको है त प्रत्येक एकजना। सो हितोरिनी चुकी। अर्को छ, अब जाङ्ग्यो गर्नुहुन्छ होला कम्पनीमा होइन, जाङ्ग्यो वा इचिजिखानी चुकी भनेको प्रत्येक एक घन्टाको भनेको है त। जाङ्ग्यो वा इचिजिखानी चुकी सेन गोह्याकुएन देश 1500 हो भनेको है त। जाङ्ग्यो वा इचिजिखानी चुकी सेन गोह्याकुएन देश। अर्को हेरौँ, कोनो जिमुवा, यो जिम चाहिँ, कोनो जिमुवा यो जिम चाहिँ इखाइनी चुकी भनेको के होला त? प्रत्येक एक पटकमा भनेको। इखाइनी चुकी गोह्याकुएन खाखारिमास, 500 लाग्छ भनेको है त। अब यो जिममा आज एक पटक जान्छु भन्नुहुन्छ भने चाहिँ 500 लाग्छ भनेको क्या। इखाइनी चुकी गोह्याकुएन खाखारिमास, इखाइनी चुकी गोह्याकुएन खाखारिमास। गाह्रो छ त? एकदम सजिलो छ। अहिलेको यो 22, 23, 24 नम्बर ग्रामर चाहिँ सजिलो थियो। निचुकी नाउन हुन्छ अगाडि, ल हेर्नुहोस्, इचिमाई निचुकी, इचिमाई निचुकी नाउन, त्यसपछि गोरियो मेसिन नुवा हितोरी निचुकी, प्रत्येक एकजनाको प्रत्येक एक घन्टामा प्रत्येक एक पटकमा भन्ने किसिमका सेन्टेन्स बनाउनु पर्यो भने तपाईँले निचुकी युज गर्न सक्नुहुन्छ। एउटा सेन्टेन्स तपाईँले बनाउनुहोस् है त, अलिकति गाह्रो छ तर बनाउन सक्नुहुन्छ। यो होटेलको पार्किङ चाहिँ, यो होटेलको पार्किङ चाहिँ एउटा कारको, एउटा भन्नु पर्यो के भन्ने अब त आफै लेख्नु होला, एउटा कारको डट डट सेन एन देश भन्ने चाहिँ सेन्टेन्स तपाईँले बनाउनुहोस् है त। ओके साथीहरू, यो 22, 23, 24 एकदमै सजिलो थियो, केही पनि गाह्रो छैन। सिम्पली मैले यहाँ जे जे लेखाएको छु त्यो लेख्नुहोस्। लेखिसकेपछि यो निचुकी भन्दा अगाडि के लाग्दो रहेछ, नाउन लाग्दो रहेछ भन्ने बुझ्नुहोस् होइन। अनि अगाडि अगाडि पढाएको पनि के लाग्दो रहेछ त्यो बुझ्नुहोस्। अनि त्यसपछि एक दुईवटा सेन्टेन्स चाहिँ आफैले बनाउने प्रयास गर्नुहोस्, गाह्रो केही पनि छैन है त। ओके, अर्को फेरि तीनवटा ग्रामरमा भेट्नेछौँ। Bye bye.